वर्षातको समयमा गैँडाकोट नगरपालिका वडा नम्बर 3 को ढोडेनीमा पुग्नका लागि स्थानीयलाई ठुलै युद्ध जित्नुपर्ने अवस्था छ। पूर्व पश्चिम राजमार्गबाट 9 किलोमिटर पर रहेको ढोडेनी पुग्नका लागि वर्षातको समयमा निकै दुःख झेल्नुपर्छ। कच्ची सडक भएका कारण गाउँमा उत्पादन भएका कृषिजन्य सामग्री बजारसम्म लैजान समेत समस्या छ।
बाटाले धेरै कुरामा यहाँ असर पुर्याइरहेको छ। यहाँका स्थानीय जुन उत्पादन छ कृषिदेखि लिएर पशुदेखि लिएर हरेक कुरा, त्यसले पनि बजार भाउ बजारमा लगेर बिक्री बिताउ गर्न नसकेको अवस्था बर्खाको समयमा, बर्खामा हिलोको कारणले गाडी नचल्ने, हिउँदोमा धुलोको कारणले हिँड्न नसक्ने अवस्था छ यहाँ बाटोको कारणले।
गैँडाकोटकै सबैभन्दा ठूलो क्षेत्रफल रहेको वडा नम्बर 3 मा 10 कक्षासम्म अध्ययन गराउने एउटा मात्रै विद्यालय छ। सडककै कारण बजारसम्म झरेर पढ्न नसक्ने परिवारका विद्यार्थीहरू बीचमै कक्षा छोड्न बाध्य छन्।
कलेजै छोड्नुपर्ने, स्कुलै नआउने होइन, अब बाटो अब गाडी नै नचल्ने अवस्था भएको कारणले चाहिँ पढाइमा समस्या छ।
राष्ट्रिय गौरवको आयोजनाको रूपमा अगाडि सारिएको काली गण्डकी कोरिडोर स्तर उन्नतिका लागि संघीय सरकारले बजेट विनियोजन गरेर ठेक्का प्रक्रिया अगाडि बढाएकाले समस्या चाँडै समाधान हुने स्थानीय जनप्रतिनिधि बताउँछन्।
भारतदेखि चीनसँग जोडेको एकमात्र राष्ट्रिय गौरवको कालीगण्डकी कोरिडोर हो। यसमा स्थानीय सरकारको बजेटहरू त हामीले प्रयोग गर्न सक्दैनौँ, पाउँदैनौँ पनि, मात्र हामीले पहल गर्ने हो। पहलको आधारमा माथि केन्द्रीय सरकार र प्रदेश सरकारले गर्ने भावनाले र हामीले चाहिँ यो गत 2 वर्ष अगाडि अलिकति सामुदायिक वनहरूको काठको कटान गर्न नपाए हुनाले अलिकति समस्या थियो। 132, 0 पोइन्टदेखि पाल्पाको पिपल डाँडासम्म 132 किलोमिटरलाई 6.5 अर्ब रुपियाँमा टेन्डर स्वीकृत भइसकेको छ। कामको प्रक्रिया अगाडि बढेको।
भारत र चीनलाई जोड्ने नेपालको एक मात्रै राष्ट्रिय गौरवको परियोजनाको रूपमा कालीगण्डकी कोरिडोर रहेको छ। कोरिडोरको पहिलो चरण अन्तर्गत गैँडाकोटदेखि पाल्पासम्मको सडक विस्तार हुँदैछ र पनि ढोडेनीमा सडक स्तर उन्नति नहुँदा स्थानीयहरू सास्ती खेप्न बाध्य छन्। आनन्द पोखरेल, नवलपुर।